नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सुरुमा प्रमुख समाचार शीर्षकहरू। नेपाल दूरसञ्चार प्राधिकरणद्वारा कर नतिरे पनि एनसेललाई 4G को फ्रिक्वेन्सी, बडाबडमा फ्रिक्वेन्सी हात पारे पनि लाभकर भुक्तानी नगरेसम्म उपयोग गर्न नपाउने प्राधिकरणको तर्क। बलात्कारको गलत प्रतिवेदन दिने जनकपुर अस्पतालका दुई डाक्टर दोषी ठहर। विशेष अदालत काठमाडौँद्वारा जनही 6 महिना कैद र 25,000 जरिवाना। सरकारमाथि पुच्छरले कुकुर हल्लाइरहेको नेकपा नेता जनार्दन शर्माको टिप्पणी। पार्टी र सरकारमा गुट र स्वार्थ हाबी भएको तर्क, रणनीति र कार्यनीति बीच तालमेल नभएको दावी। पोखरा प्रिमियर लिग क्रिकेटको पाँचौं खेलमा ज्ञानेन्द्रको शतकमा काठमाडौँको पहिलो जित। धनगढी ब्लुजलाई 106 रनले पराजित। खेलमा धनगढीको पहिलो हार। र नागरिकता संशोधन कानूनमाथि रोक लगाउन भारतीय सर्वोच्च अदालतद्वारा अस्वीकार। केन्द्र सरकारलाई नोटिस जारी। अर्को सुनवाई 22 जनवरीका लागि तोकियो। आफ्नो स्वामित्व बिक्रीमा लाग्ने पुँजीगत लाभकर नतिरी एनसेलले 4G को फ्रिक्वेन्सी हात पारेको छ। सरकारले निर्धारण गरेको 22 अर्ब रुपैयाँ पुँजीगत लाभकर नतिरी एनसेलले फ्रिक्वेन्सी हात पारेको हो। नेपाल दूरसञ्चार प्राधिकरणले घुमाउरो बाटोबाट एनसेललाई प्रतिस्पर्धामा सहभागी गराएको थियो। प्राधिकरणले एनसेलले पुँजीगत लाभकर तिरेपछि मात्रै फ्रिक्वेन्सी पाउने गरी बोल कबोलमा संलग्न गराएको हो। बुधबार बिहान 11 बजे सोल्टी होटलमा गरिएको लिलाम बढाबढमा प्रति मेगाहर्ज 5 करोड 80 लाख रुपैयाँ तिर्ने कबोलसँगै एनसेलले उक्त फ्रिक्वेन्सी पाएको छ। एनसेलले नेपाल टेलिकमले प्रस्ताव गरे भन्दा 80 लाख रुपैयाँ धेरै कबोल गरेपछि फ्रिक्वेन्सी हात पारेको नेपाल दूरसञ्चार प्राधिकरणले जनाएको छ। बुधबार नेपालमा पहिलो पटक फ्रिक्वेन्सी प्राधिकरणले 900, 1000 र 2100 मेगाहर्ज ब्यान्डको बाँकी फ्रिक्वेन्सी बोल कबोल मार्फत लिलाम बिक्री गरेको हो। प्राधिकरणका प्रवक्ता मिन प्रसाद अर्यालले पुँजीगत लाभकर तिर्ने शर्तमा प्रतिस्पर्धामा सहभागी गराएको बताएका छन्। उनले बडाबडमा एनसेलले फ्रिक्वेन्सी हात पारे पनि लाभकर भुक्तानी नगरेसम्म उपयोग गर्न नपाउने तर्क गरे। नेपाली कंग्रेसको केन्द्रीय कार्य समिति बैठक बुधबार पनि स्थगित भएको छ। पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेल समूह बुधबारको बैठकमा पनि उपस्थित नभएपछि बैठक बस्दै नबसी स्थगित भएको हो। कंग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले पार्टी केन्द्रीय कार्यालयमा पत्रकारहरूसँग कुरा गर्दै अर्को बैठक पौष 4 गते दिउँसो 1 बजे बस्ने गरी स्थगित भएको बताए। उनले विवादहरूका विषयमा निरन्तर छलफल भइरहेको र सम्भवतः 3 गते साँझसम्ममा सबै विवादहरू टुङ्गोमा पुग्ने वातावरण बन्दै गएको बताएका छन्।
बैठकलाई केन्द्रीय कार्य समितिको सङ्ख्याको कोरम पुगेर बैठक बस्ने र बैठक बसिसकेर त्यसबाट निर्णय लिने यो सहजता र यो अनुकूलता त निश्चय नै छँदैछ। तर नेपाली काङ्ग्रेस पार्टीले सम्भव भएसम्म सबैका भावनालाई गाँसेर पार्टीभित्र उत्पन्न फरक मतहरूलाई पनि समन्वयमा लिएर अनि निर्णयमा पुग्नु सर्वोत्तम हुन्छ भन्ने मान्यताका साथ हामी सहमतिको खोजीकै क्रममा छौँ। त्यसकारणले सहमतिको नजिक पुग्दै गरेको बेलामा सहमति भइसकेरै बैठक बस्नु उचित हुन्छ भन्ने सोचका साथ केन्द्रीय कार्य समितिको आजको बैठक हामीले स्थगित गरेका छौँ।
कंग्रेसभित्र रहेका विभागहरूको संख्या बढाई 28बाट 41 पुर्याउने र 14औं महाधिवेशन पछाडि धकेल्ने गरी प्रस्तावहरू आएको भन्दै पौडेल समूहले केन्द्रीय कार्य समितिको बैठक बहिष्कार गर्दै आएको छ। दुई पक्षबीचको विवादका कारण एक सातादेखि कंग्रेस कार्य समिति बैठक पटक पटक स्थगित हुँदै आएको छ। विशेष अदालत काठमाडौँले बलात्कारको गलत प्रतिवेदन दिने जनकपुर अञ्चल अस्पतालका दुईजना चिकित्सकलाई दोषी ठहर गरेको छ। विशेष अदालतले मंगलबार डाक्टर विजय कुमार सिंह र डाक्टर रम्भा गोइतलाई दोषी ठहर गरेको हो। विशेष अदालतका न्यायाधीशहरू कृष्ण गिरी, शान्ति सिंह थापा र चन्द्रबहादुर सारूको इजलासले उनलाई दोषी ठहर गरेको हो। जनही 6 महिना कैद र 25,000 जरिवाना गर्ने फैसला गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सरकारी अस्पतालमा कार्यरत रहेका उनीहरूले अधिकारको दुरुपयोग गरी भ्रष्टाचार गरेको भन्दै मुद्दा दायर गरेको थियो। धनुषाकी 12 वर्षीय बालिका बलात्कृत नभएको गलत प्रतिवेदन दिएका थिए।
डाक्टर सिंह र डाक्टर रम्बा गोइतलाई न्यूनतम चिकित्सकीय आचरण तथा व्यवहार विपरीत मेडिकल रिपोर्ट दिएको ठहर गर्दै उनीहरूको व्यावसायिक प्रमाणपत्र निलम्बन गरिएको थियो। 2075 भदौ 8 गते धनुषाको जनकनन्दिनी गाउँपालिका 2 की बलात्कृत बालिकाको नमुना परीक्षणपछि बलात्कार नभएको प्रतिवेदन उनीहरूले दिएका थिए। अपराधीलाई जोगाउन उनीहरूले यस्तो प्रतिवेदन दिएको अध्ययनमा पाइएको थियो। जनकपुर र सिराहामा बालिकाको नमुना परीक्षणको फरक फरक प्रतिवेदन आएपछि मेडिकल काउन्सिलले डाक्टर कालो सिंह खत्रीको संयोजकत्वमा 4 सदस्यीय छानबिन समिति बनाएको थियो। नेपाल राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षको पहिलो 4 महिनाको समष्टिगत आर्थिक स्थिति सहितको प्रतिवेदन सार्वजनिक गरेको छ। राष्ट्र ब्याङ्कले यो अवधिमा वार्षिक बिन्दुगत आधारमा उपभोक्ता मूल्य सूचकाङ्कमा आधारित मुद्रास्फीति 5.76% रहेको जनाएको छ। 4 महिनाको औसत मुद्रास्फीति 6.27% छ। यसैगरी आयात 6.9%ले घटेको छ भने निर्यात 23.9%ले बढेको छ। विप्रेषण आप्रवाह 2.3%ले घटेको छ। शोधान्तरण स्थिति 27 अर्ब 29 करोडले बचतमा छ। कुल विदेशी विनिमय सञ्चित 1103 अर्ब 12 करोड कायम भएको छ। उक्त सञ्चित 8.7 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्ने देखिन्छ। बैंक तथा वित्तीय संस्थाको निक्षेप सङ्कलन 3.1%ले र निजी क्षेत्रतर्फको कर्जा 5%ले बढेको छ। वार्षिक बिन्दुगत आधारमा निक्षेपको वृद्धि दर 17.4% र कर्जाको वृद्धि दर 15.6% रहेको छ। नेपाल कम्युनिस्ट पार्टीका स्थायी सदस्य जनार्दन शर्मा प्रभाकरले स्थायी कमिटी बैठकमा सरकार सञ्चालन र पार्टी गुटमाथि खरो टिप्पणी गरेका छन्। सरकार सञ्चालनमा पुच्छरले कुकुर हल्लाएको संज्ञा दिएका छन् भने गुट र स्वार्थ हाबी भएको बताएका छन्। उनले सरकारमाथि लामो टिप्पणी गर्दै सरकारको रणनीति र कार्यनीति बीच तालमेल नभएको बताएका छन्। रणनैतिक महत्त्वका योजनाको काम र कुरा भइरहेको अवस्थामा जनता दैनिक जीवनका अप्ठ्यारामा ध्यान दिन नसकेको बताइएको छ। सरकार कर्मचारी तन्त्रको पिछलग्गु भएको पनि उनको टिप्पणी छ। उनले पार्टीमा निकटता, गुट स्वार्थमा केन्द्रित र पद प्राप्तिका लागि रक्षा कवचका रूपमा सीमित बनाउने पद्धति रहेको भन्दै विरोध गरे। उनले पार्टी सदस्य नभएको मान्छे जिल्ला सदस्य हुनु, कम्युनिस्ट पार्टीको सामान्य नीति पद्धति नबुझेको मान्छे नीति निर्माणमा आइपुगेको बताए। त्यस्तै गुट स्वार्थका लागि गलत गर्नेको समर्थन र संरक्षण गर्नु, नेतृत्वलाई रिस उठ्यो भने कुनै आरोप लगाएर कार्यकर्तामा बदनाम गर्नु जस्ता गलत प्रवृत्ति मौलाएको बताएका छन्। हामी नेपाल लाइभ समाचारमा छौँ। अब खेल समाचार। पोखरा प्रिमियर लिग क्रिकेटमा पाँचौं खेलमा धनगढी ब्लुजलाई काठमाडौँ गोल्डन वारियर्सले 106 रनले हराएको छ। यसअघि दुई खेल हारेको काठमाडौँका लागि कप्तान ज्ञानेन्द्र मल्लको शतकीय ब्याटिङ जितको आधार बन्यो। खराब मौसमका कारण 17 ओभरमा झारिएको खेलमा पूरा ओभर खेल्दै 5 विकेट जाँदा काठमाडौँले 185 रन बनाएको थियो। 186 रनको लक्ष्य पछ्याएको धनगढीले 16 ओभरमा 79 रन बनाउँदा सबै विकेट गुमायो। धनगढीका लागि ओपनिङ ब्याटिङमा आएका सन्दीप सुनार बिना रन आउट भए। अर्का ओपनर रोड्रिगो थोम्सले 10 रन बनाए। काठमाडौँका बसन्त रेग्मीले 3 विकेट लिए। पवन सराफ र सुबोध भाटीले 2-2 विकेट लिए भने अमृत भट्टराई र सुसन भारीले 1-1 विकेट लिए। यसअघि धनगढी ब्लुजले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको काठमाडौँका कप्तान ज्ञानेन्द्र मल्लले पीपीएल क्रिकेटकै पहिलो शतक बनाएका थिए। काठमाडौँको ओपनिङ ब्याटिङमा आएका गौरव तमोरले रन जोड्न सकेनन्। धनगढीका कमल सिंह ऐरीले 4 र सागर ढकालले 1 विकेट लिए। यसअघि दुवै खेल हारेको काठमाडौँले बुधबार राम्रो ब्याटिङ गर्यो। पहिलो खेलमा पोखरा पल्टनसँग 9 विकेटले हारेको काठमाडौँ दोस्रो खेलमा बुटोल ब्लास्टर्ससँग सुपर ओभरमा हारेको थियो। धनगढीले यसअघि विराटनगर टाइटन्सलाई 5 रनले हराएको थियो। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। भारतीय सर्वोच्च अदालतले नागरिकता संशोधन कानूनमाथि रोक लगाउन अस्वीकार गरेको छ। अदालतले बुधबार केन्द्र सरकारलाई नोटिस समेत जारी गरेको छ। यो विषयमा अर्को सुनवाई 22 जनवरीका लागि तोकिएको छ। सर्वोच्च अदालतमा नागरिकता संशोधन कानून विरुद्ध 59 उजुरी दर्ता भएका थिए। त्यस्ता धेरै उजुरीमा धर्मका आधारमा शरणार्थीलाई नागरिकता दिने कानून संविधान विरुद्ध भएको उल्लेख छ। नागरिकता संशोधन विधेयक भारतीय संसदबाट पारित भएर कानून बनिसकेको छ। कानूनको विरोधमा भारतभर आन्दोलन चर्किएको छ। उक्त कानूनमा बंगलादेश, अफगानिस्तान र पाकिस्तानका 6 अल्पसंख्यक हिन्दू, बौद्ध, जैन, पारसी, इसाई र सिखसँग सम्बन्धित मानिसलाई भारतीय नागरिकता दिने प्रस्ताव छ। नागरिकता सम्बन्धी पहिलेको कानून अनुसार कुनै पनि व्यक्ति भारतीय नागरिकता लिन कम्तीमा पनि 11 वर्ष भारतमा अनिवार्य रूपमा बस्नुपर्ने हुन्थ्यो। कानूनमा छिमेकी देशका अल्पसंख्यकका लागि दिइएको उक्त समयावधि 11 वर्षबाट घटाएर 6 वर्ष पुर्याइएको छ। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। नेपाल दूरसञ्चार प्राधिकरणद्वारा कर नतिरे पनि एनसेललाई 4G को फ्रिक्वेन्सी, बडाबडमा फ्रिक्वेन्सी हात पारे पनि लाभकर भुक्तानी नगरेसम्म उपयोग गर्न नपाउने प्राधिकरणको तर्क। बलात्कारको गलत प्रतिवेदन दिने जनकपुर अस्पतालका 2 डाक्टर दोषी ठहर। विशेष अदालत काठमाडौँद्वारा झन्डै 6 महिना कैद र 25,000 जरिवाना। सरकारमाथि पुच्छरले कुकुर हल्लाइरहेको नेकपा नेता जनार्दन शर्माको टिप्पणी। पार्टी र सरकारमा गुट र स्वार्थ हाबी भएको तर्क, रणनीति र कार्यनीति बीच तालमेल नभएको दावी। पोखरा प्रिमियर लिग क्रिकेटको पाँचौं खेलमा ज्ञानेन्द्रको शतकमा काठमाडौँको पहिलो जित। धनगढी ब्लुजलाई 106 रनले पराजित, खेलमा धनगढीको पहिलो हार। र नागरिकता संशोधन कानूनमाथि रोक लगाउन भारतीय सर्वोच्च अदालतद्वारा अस्वीकार, केन्द्र सरकारलाई नोटिस जारी, अर्को सुनवाई 22 जनवरीका लागि तोकियो। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।